जय पशुपतिनाथ। दर्शक महानुभावहरू, तपाईहरु हेर्दै हुनुहुन्छ धनञ्जय एस्ट्रो टिभी र यो कार्यक्रम ज्योतिष मार्ग। कार्यक्रम ज्योतिष मार्गको यस एपिसोडमा म तपाईहरुसँग चर्चा गर्दैछु बृश्चिक राशि रहेका महानुभावहरूको विषयमा। जसको पनि तपाईहरुको यदि परिवारमा बृश्चिक राशि छ, तपाईकै बृश्चिक राशि छ भने तपाईहरुले यस राशिफललाई अन्तिमसम्म हेर्नुहोला र सब्सक्राइब गर्नुहोला हाम्रो युट्युब च्यानललाई। दर्शक महानुभावहरू, बृश्चिक राशि रहेका महानुभावहरूको राशिफल विविध क्षेत्रमा म कुरा गर्न गइरहेको छु। विशेष गरी जग्गा जमिनको क्षेत्रमा, विशेष गरी सन्तानको क्षेत्रमा, वैदेशिक रोजगारको क्षेत्रमा, त्यसै गरी स्वास्थ्यको क्षेत्रमा, पराक्रमको क्षेत्रमा, तपाईहरुको सेयर बजारको क्षेत्रमा, तपाईहरुको आय आर्जन कस्तो हुन्छ, अन्य विविध पक्षमा म तपाईहरुलाई फल बताउन गइरहेको छु। 2080 सालमा के कस्ता फलहरू प्राप्त गर्नुहुन्छ। 2080 साल तपाईहरुको लागि शुभ फलदायक मान्न सकिन्छ, किनभने जगल लग्न कुण्डलीमा लाभ भनेर बतायो तपाईहरुलाई, जसको कारणले गर्दाखेरि तपाईहरुलाई लाभको मात्रामा वृद्धि भएर जाने, आय आर्जनमा वृद्धि भएर जाने, सामान्य रूपमा आय आर्जनमा तपाईहरुको वृद्धि हुनेछ। र केतु ग्रहको फलले गर्दाखेरि असोजको 30 गते पछाडि तपाईहरुलाई केतु ग्रहले आय आर्जनमा थप वृद्धि गराउँछ। वर्षको प्रारम्भभन्दा वर्षको उपरान्तको समय, वर्षको पछाडिको समय तपाईहरुलाई शुभ फलदायक देखिएको छ वर्षको अगाडि भन्दा। र अब विषयगत क्षेत्रमा कुरा गरौँ, तपाईहरुको के कस्ता फल तपाईहरुलाई प्राप्त गर्दै हुनुहुन्छ त। तपाईहरुले यदि जग्गा जमिन खरिद गर्न खोज्नु भएको छ भने 2080 सालमा तपाईहरुलाई पोजिटिभ हुन्छ। जग्गा जमिन विशेष गरी शनि वक्र भएको समयमा भन्दा वक्र नभएको समयमा खरिद गर्नुहोला। शनि वक्र हुने टाइम जेठको 30 गतेदेखि कार्तिक 15 गतेसम्म रहेको छ, जसको कारणले गर्दाखेरि यस बीचमा तपाईहरुले जग्गा जमिन किन्नुभन्दा यसभन्दा अगाडि वा पछाडि तपाईहरु जग्गा जमिनको क्षेत्रमा अगाडि बढ्नुहोला। जग्गा जमिनबाट तपाईहरुलाई यस वर्ष राम्रो छ। जग्गा जमिन जोड्ने खालको ग्रह योगहरू परेको छ। तपाईहरुको दशामा जग्गा जमिन जोड्न तपाईहरुलाई फल दिएको छ भने तपाईहरुले दशा लामो समयसम्म चल्ने गर्छ। एउटा ग्रहको दशा ग्रह अनुसार दशाहरू चल्छ, 10 वर्ष 15 वर्ष यसरी दशाहरू चल्दै जान्छ र त्यो समयको बीचमा तपाईहरुको कुन चाहिँ वर्ष तपाईहरुले जग्गा किन्नुहुन्छ त भनेर यदि प्रश्न गर्नुहुन्छ भने बृश्चिक राशि भएका महानुभावहरूलाई यदि जग्गा किन्न लेखेको हो भने 2080 सालमै लेखेको हो। तपाईहरुको दशा चलेको हो भने यसै वर्ष तपाईहरुले जग्गा जमिन खरिद गर्नुहोला। तपाईहरुलाई त्यो जग्गा जमिनले थप उन्नति प्रगतिका मार्गहरू खोल्ने देखिन्छ। त्यसै गरी तपाईको आमा र बुवासँगको सम्बन्धमा थोरै नकारात्मक, बुवासँग थोरै नकारात्मक, आमासँग सामान्य सकारात्मक परिणाम तपाईहरुलाई प्राप्त गर्नुहुन्छ। आमासँगको सम्बन्धमा सामान्य सकारात्मक फल तपाईहरुलाई प्राप्त गर्दै हुनुहुन्छ। तपाईहरुले शिक्षाको विषयमा कुरा गर्दाखेरि यस वर्ष विशेष गरी वैदेशिक शिक्षा तपाईहरुको शुभ देखिएको छ। वर्षको पछाडिको समय 2080 साल असोज 30 गते पछाडि राहु ग्रह तपाईको विद्यास्थानमा आउँछ। तपाईहरुले वैदेशिक भाषामा शिक्षा लिँदै हुनुहुन्छ भने, विदेशमा विशेष गरी शिक्षा लिँदै हुनुहुन्छ भने, नेपालमा अङ्ग्रेजीमै शिक्षा दिए तापनि नेपाली नै शिक्षाको माध्यम हुन्छ। प्रारम्भिक माध्यम नेपालको नेपाली नै हो। त्यसै कारणले गर्दाखेरि तपाईहरुले यदि विदेशमा शिक्षा लिँदै हुनुहुन्छ भने वैदेशिक शिक्षा राम्रो हुन्छ। नेपालमा शिक्षा लिँदै हुनुहुन्छ भने यस वर्ष तपाईहरुको शिक्षाको क्षेत्र राम्रो देखिँदैन। वर्षैभरि बृहस्पति ग्रह पनि खराब रहेको छ र त्यसपछि उपरान्तको समयमा राहु ग्रह पनि खराब रहने कारणले गर्दाखेरि शिक्षाको क्षेत्रमा पढाइमा त्यति धेरै मन नजान सक्छ। त्यसै कारणले गर्दाखेरि शिक्षाको क्षेत्रलाई पूर्ण सकारात्मक मान्न सकिएन। सामान्य रूपमा तपाईहरु शिक्षामा अगाडि बढ्नुहुनेछ। त्यसै गरी रोजगारीको विषयमा कुरा गर्न चाहन्छु म। वैदेशिक रोजगारको क्षेत्र यस वर्ष राम्रो छ। तपाईहरुलाई वैदेशिक यात्रा गराउन सक्छ। वैदेशिक यात्रामा तपाईहरु अगाडि बढ्नुहोला। शनि ग्रहको प्रबलताको कारणले वैदेशिक यात्राको क्षेत्र राम्रो छ र सरकारी जागिरको क्षेत्र पनि सामान्य रूपमा राम्रो छ। विशेष गरी असोज 30 गते पछाडि वैदेशिक रोजगारको क्षेत्र, माफ गर्नुहोला, सरकारी जागिरको क्षेत्र शुभ रहेको छ। त्यसै गरी तपाईहरुको सन्तानको विषयमा कुरा गरौँ। सन्तानसँगको सम्बन्ध, सन्तान प्राप्ति आदि इत्यादिको विषयमा कुरा गरौँ। सन्तानसँगको सम्बन्ध यस वर्ष खटपट हुने खालको योग देखाएको छ। बृहस्पति ग्रह र राहु ग्रहको युति छ छैठौँ स्थानमा। सन्तानको मालिक हुन्छ बृहस्पति र बृहस्पति राहु ग्रहसँग बस्दाखेरि सन्तानसँग समस्या, सन्तान झगडालु हुने, सन्तानसँग रिसाहा हुने, सन्तान रिसाउने, सन्तानसँग आफू रिसाउनु पर्ने, यस्ता खालका अवसरहरू तपाईहरुले देख्न पर्ने हुन्छ, जसको कारणले गर्दाखेरि सन्तानसँगको सम्बन्धमा केही खराबी आउन पनि सक्छ र असोज 30 गते पछाडि पनि यो खराबी कायमै रहन्छ। राहु ग्रहको ट्रान्जिट चेन्ज भए पछाडि पनि, जसको कारणले तपाईहरु सन्तान पक्षबाट सामान्य रूपमा सावधान भएर अगाडि बढिदिनु होला। आफ्ना सन्तानलाई थप माया, थप प्रेरणा प्रदान गरेर अगाडि बढ्नुहोला। त्यसबाट तपाईहरुलाई शुभ फल प्राप्त हुने नै छ। सन्तानको उपाय गर्नुहोला। सन्तानको कुन चाहिँ ग्रह खराब छ, कुन चाहिँ ग्रह नराम्रो छ, त्यस सम्बन्धी जप उपायहरू गर्न सक्नुहुन्छ तपाईहरुले। सन्तानको लागि घरमा पूजाहरू, विभिन्न खालका पूजाहरू लगाउनु भयो भने, बृहस्पतिको पूजा, घरमा हरिवंश पुराण लगाउनु भयो भने यसबाट सन्तानको तपाईहरुको कष्ट निवारण हुन सक्छ। त्यसै गरी सेयर बजारमा यदि इन्भेस्ट गर्दै हुनुहुन्छ भने यस वर्ष सेयर बजारको इन्भेस्टमेन्टलाई यस वर्ष अलिकति पछाडि राखिदिनु होला। सेयर बजारको इन्भेस्टमेन्ट तपाईहरुको शुभ देखिएको छैन। असोज 30 गते पछाडि सामान्य पोजिटिभ छ, तर असोज 30 गते अगाडि तपाईहरुले सेयर बजारमा इन्भेस्ट गर्न यस वर्ष रोकिदिनु होला। सेयर बजारमा इन्भेस्ट नगरिदिनु होला। तपाईहरुको शत्रु पक्षको विषयमा म कुरा गर्न चाहन्छु। मानिसहरूले आफूले जति कर्म गरे तापनि कहिलेकाहीँ अर्काले बिगारिदिएर तपाईहरुलाई असर पर्ने गर्छ। तपाईँ हामीलाई सबैलाई असर पर्छ। शत्रु पक्ष यस वर्ष तपाईहरुको बलवान देखिएको छ। शत्रु पक्षले तपाईहरुलाई सताउने छैन। तपाईँ शत्रुमाथि विजय प्राप्त गर्नुहुनेछ। अझ विशेष वर्षको प्रारम्भमा तपाईको शत्रु पक्ष अत्यन्त राम्रो, त्यसपछि पनि शत्रु पक्ष उत्तम रहेको छ। दर्शक महानुभावहरू, अब कुरा गरौँ तपाईहरुको स्वास्थ्यको विषयमा। तपाईहरुको स्वास्थ्य के कस्तो फल दिएर आएको छ, स्वास्थ्यको विषयमा कुरा गरौँ। स्वास्थ्य तपाईको सामान्य छ यस वर्ष। स्वास्थ्य विभिन्न रोगहरू छन् भने यस वर्ष निको भएर जान्छन्। यस वर्ष कुनै विशेष गरी वर्षको उपरान्तमा भने अलिकति तपाईहरुलाई पेट सम्बन्धी खराबीले सताउन सक्छ। पेट सम्बन्धी खराबी यदि अहिले छ भने वर्षको उपरान्तमा तपाईहरु थप सचेत भइदिनु होला। पेटको खराबी नहुने बृश्चिक राशिका महानुभावहरू पनि सचेत भएर अगाडि बढिदिनु होला। राहुले ग्यास्ट्रिकको समस्यामा वृद्धि गर्छ, जसको कारणले गर्दाखेरि तपाईहरु टाइममा भोजन लिनुभयो भने त्यस समस्या आउन पाउँदैन र यसले गर्दाखेरि तपाईहरुलाई कुनै पनि खालका रोगहरू लाग्न पाउँदैन पेटमा। दर्शक महानुभावहरू, अब कुरा गरौँ तीर्थयात्राको विषयमा। यस वर्ष तपाईहरुको तीर्थयात्रा सामान्य रूपमा अगाडि बढ्छ। ती तीर्थयात्राका योजनाहरू छन् भने त्यति सफल हुन सक्दैन। मन्दिर यात्राका योजनाहरू छन् भने त्यति सफल हुन यस वर्ष नसक्ला। यस वर्ष त्यसमा ती कुराहरूमा ख्याल गरिदिनु होला। त्यसै गरी व्यापारिक क्षेत्रको कुरा गर्दाखेरि व्यापारिक क्षेत्र सामान्य रूपमा अगाडि बढ्ने भयो। तपाईहरुको यस वर्ष कुनै नयाँ कुरा, विशेष गरी दर्शन शास्त्रसँग कुनै नयाँ कुरा सिक्न चाहनुहुन्छ भने असोज 30 गतेभन्दा पछाडिको समय अत्यन्त शुभ रह्यो। असोज 30 गते पछाडि आफ्नो नयाँ किसिमको अध्ययनलाई तपाईँ अगाडि बढाउनु होला दर्शन शास्त्रको विषयमा, अन्य विषयमा होइन, दर्शन शास्त्रको विषयमा अगाडि बढ्नुभयो भने तपाईँहरूलाई राम्रो छ। राजनीति गर्ने व्यक्तिहरूलाई शनि ग्रहको कारणले गर्दाखेरि यस वर्ष राम्रो छ। बृश्चिक राशि यदि यहाँको छ भने, राजनीति गरिरहनु भएको छ भने शनि ग्रहले शुभ फल दिन्छ, लाभ प्राप्त पनि गराउँछ शनि ग्रहले। त्यसैको कारणले गर्दाखेरि बृश्चिक राशिमा भएका महानुभावहरू राजनीतिमा यस वर्ष अगाडि बढ्नुहोला, यहाँहरूलाई सफलताले पछ्याउनेछ। दर्शक महानुभावहरू, यो त रहेको थियो 2080 सालमा तपाईहरुको संक्षिप्त राशिफल। अब अर्को एपिसोडमा म धनु राशिको विषयमा लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि मलाई आज्ञा दिनुहोस्। हस्त, नमस्ते।